यस कार्यक्रममा उपस्थित ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट अनि मेरो तर्फबाट हार्दिक नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सकिँदैछ, भोलि सुरु हुँदैछ। आज हामी 2082 साललाई बिदा गर्दैछौँ र 2083 सालमा प्रवेश गर्दैछौँ।
जान्छौ?
नयाँ वर्ष 2083 सालको अवसरमा यहाँ सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामी सबैको प्रगति र उन्नतिको कामना गर्दछु। हामीमा 83 सालले एउटा नयाँ प्रकारको आयाम थपेर आओस्, हाम्रो सुसंस्कृति, त्यसको साथसाथै समृद्धि हामी हासिल गर्न सकौँ भन्ने कामना गर्न चाहन्छु। विशेष त धेरैजना गइसक्नु भएको छ, यहाँहरूलाई भाषणको कुरा सुन्ने भन्दा पनि अलि रमाइलोतिरै ध्यान केन्द्रित चाहिँ छ। यद्यपि फेरि थोरै कुराकानी राख्न चाहन्छु। यो होटल व्यवसायी सङ्घ गोर्खाले यो तेस्रो संस्करणको रूपमा रैथाने खाना महोत्सवको आयोजना गरेको छ। त्यसको निम्ति म गोर्खा नगरपालिकाको तर्फबाट यो आयोजक टिमलाई, आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त खानाको कुरा भन्दा पनि हामी गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ पर्यटन वर्ष मनाइराख्यौँ। पर्यटनको हिसाबले तिन चारवटा कुराहरू महत्त्वपूर्ण छन् गोर्खाको। एउटा हामीले तपाईँहरूलाई राखिराखेका छौँ, यो गोर्खा नगरपालिकाकै नारा हो। हामीले 2025लाई पर्यटन वर्ष घोषणा गरेर पर्यटन वर्ष मनायौँ र अहिले त्यसलाई निरन्तरता दिइराखेका छौँ। र हामीले विभिन्न कार्यक्रम, गोर्खा जहाँ इतिहास जीवित छ भन्ने कार्यक्रम हाम्रो गोर्खा सङ्ग्रहालय यद्यपि छँदैछ, एउटा ऐतिहासिक पर्यटन महत्त्वपूर्ण पर्यटन रहेछ। नेपालको इतिहास, आधुनिक नेपालको इतिहासको प्रारम्भ यही गोर्खा नगरपालिकाबाटै, गोर्खाबाटै, गोर्खाको गोर्खा नगरपालिका केन्द्र भएरै भयो। त्यसो भएको हुनाले ऐतिहासिक हिसाबले धेरै महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरणको अभियान सञ्चालन भयो। त्यो एकीकरणको अभियानमा गोर्खाली जनताले ठुलो त्याग तपस्या गर्यो, बलिदान गर्यो, जसले यो ठुलो नेपाल बन्यो। त्यसै कारणले त्यो बाहेकको अरू थुप्रै थुप्रै इतिहास गोर्खासँग छ। यहाँ न्याय नपाए गोर्खा जानु भन्ने एउटा ऐतिहासिक महत्त्वपूर्ण किंवदन्ती अथवा कहावत समेत छ, जो राजा रामशाहले दिएको न्यायले गरेको छ। भीमसेन थापाको कर्मभूमि पनि यही हो, लखन थापाको पनि यही क्षेत्र पर्छ। लगायत अरू धेरै धेरै बहादुरहरूको इतिहास भएको गोर्खा, त्यस कारणले ऐतिहासिक पर्यटनले महत्त्वपूर्ण महत्त्व राख्दछ। त्यसैले हामीले गोर्खाको ठुलो आँगनबाटै ऐतिहासिक पर्यटनको सुरुवात गऱ्यौँ, जसको हरेक दिन बिहान र बेलुका हामी त्यहाँ एउटा विजय बिगुलको कार्यक्रम सञ्चालन गरिराखेका छौँ। अहिले यति बेला गोर्खादेखि जितगढीसम्मको पदयात्रा गइराखेको छ नेपाली सेना, हाम्रै सहयोगमा, हाम्रै स्थानीय सरकारको सहयोगमा। अहिले सम्भवतया तनहुँतिर हिँड्दै हुनुहुन्छ है। त्यो खालको ऐतिहासिक पर्यटनको विकासको हिसाबले यी कामहरू हामीले अगाडि बढायौँ। दोस्रो महत्त्व, गोर्खाको दोस्रो महत्त्व के हो? दोस्रो महत्त्व भनेको धार्मिक पर्यटन हो। धार्मिक पर्यटनको हिसाबले हामीसँग गोर्खा दरबार छ, गोरखकाली मन्दिर छ, गोरखनाथ गुफा छ र अरू धेरै प्रख्यात मन्दिरहरू छ, सँगै मनकामना छ, अरू धेरै मठ मन्दिरहरू छन्, विभिन्न आस्थाका धरोहरहरू छन्। त्यही हिसाबले हामीले गोर्खाको सम्बन्ध गोरखपुरसँग राखिराखेका छौँ। बिस्तारै धार्मिक पर्यटनलाई बढाउने हिसाबले गोर्खाको सम्बन्ध गोरखपुरतिर बढाइराखेका छौँ। सम्भवतया यो गोर्खाको भविष्य उज्जवल छ भन्ने लाग्दछ। अहिले भर्खरै त केही देखिया छैन, तर मलाई लाग्छ गोर्खाको भविष्य उज्जवल छ। भर्खरै नेपाल चौधरी ग्रुपले एउटा विशाल होटेल गोर्खामा सञ्चालन गर्नको लागि शिलान्यास गरेर राखेको छ, शुभारम्भ गरेर राखेको छ। भनेपछि सम्भावना देखेर अगाडि बढिराखेको छ। गोर्खालीहरूको पर्यटनमा सम्भावनाको एउटा उज्यालो बिहानीको सुरुवात भएको छ। हामीले अरू धेरै धार्मिक क्षेत्रहरू सम्पर्क गरेर सम्बन्ध गरेर गोर्खासँग जोड्ने कोसिस गरिराखेका छौँ। दोस्रो धार्मिक पर्यटनको कुरा भयो। तेस्रो सांस्कृतिक पर्यटनको कुरा। अहिले भर्खर तपाईँहरू कोही कौरा नचाहिरहनु भएको छ, चुड्का नचाहिरहनु भएको छ, कोही मेन्दो माया नचाहनु भयो, कसैले चाहिँ अरू के अरे विभिन्न खालका कार्यक्रमहरू, जातीय कार्यक्रमहरू, जातीय सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नुभयो। संस्कृति जात जाति र भाषा भाषीले भरिपूर्ण छ गोर्खा। त्यसो भएको हुनाले यो खालको सांस्कृतिक कलालाई विकास गरेर पनि गोर्खामा पर्यटन बढाउने जमर्को गरिरहेको छौँ। तपाईँलाई थाहा छ, हामीले गन्धर्वहरूको सँगको सारङ्गी र सारङ्गी बजाउने बनाउने सिपको समेत विकास गरेर अगाडि बढिरहेको छौँ। अरू धेरै प्रकारको जातीय संस्कृति, कला संस्कृतिलाई प्रमोट गर्नको लागि हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म कोसिस गरेका छौँ। यो सांस्कृतिक पर्यटनको कुरा भयो। त्यसपछि अर्को प्राकृतिक पर्यटन। प्राकृतिक रूपले गोर्खा सुन्दर छ। तपाईँ अहिले यतापट्टि जानुभयो, यता चिल्ड्रेन पार्कतिर जानुभयो भने गोर्खा लेखिरहेका, त्यहाँ अहिले धेरै टिकटकहरू पनि राखेका छ। यहीँबाट सुन्दर हिमालहरू देखिन्छ त्यहीँबाट। यतापट्टि भीमसेन पार्क त्यत्तिकै सुन्दर छ। तपाईँ यही गोर्खा डाँडामा जानुभयो भने त्यत्तिकै सुन्दर छ। त्यसै कारणले प्राकृतिक पर्यटन पनि गोर्खामा पर्याप्त आधारहरू छ। त्यस कारणले यो सबै प्रकारको आधारहरू सँगसँगै हामीलाई आवश्यक के हो त? अब प्राकृतिक पर्यटन पनि हुन्छ, सांस्कृतिक पर्यटन पनि हुन्छ, ऐतिहासिक पर्यटन पनि हुन्छ, हैन? अनि त्यसपछि धार्मिक पर्यटन पनि हुन्छ। तर यो सबै पर्यटकहरूलाई के चाहिन्छ? स्वादिलो खाना चाहिन्छ। सबै पर्यटकको लागि चाहिने चाहिँ स्वादिलो खाना हो। मान्छे सुरुमा पृथ्वीमा देखा पर्दाखेरिमा जङ्गली अवस्थामा नाङ्गै जन्मियो, नाङ्गै हुर्क्यो, नाङ्गै जङ्गलमा बितायो, बिस्तारै लुगा लाउन सिक्यो, त्यसपछि खाना खान थाल्यो। खाना नखाइ त बाँच्न सक्नुहुन्थ्यो, काँचै पाकै जे जे पाउँथ्यो त्यही खान्थ्यो, कन्दमूल जरासरा जे जे फल्थ्यो त्यही खान्थ्यो जङ्गलमा। बिस्तारै कहीँ पोलेको पाकेको पायो, मिठो भयो। त्यसपछि बिस्तारै बिस्तारै त्यसलाई अझै मिठो बनाउनु तेल भुटुन हाल्न थाल्यो, नुन हाल्न थाल्यो, मसला हाल्न थाल्यो। आउँदा आउँदै खानेकुराहरू जिब्रोले टेस्ट लिन थाल्यो। थाल्दा थाल्दै के हो त भन्दा मान्छेले विभिन्न परिकार बनाएर आफ्नो आफ्नो चाहिँ सांस्कृतिक कला धर्म जाति अनुसारको खानाहरूको विकास गर्दै गयो। त्यो विकास गर्दै गएको खाना चाहिँ अहिले जातीय अनुसार, जातीय अनुसार, त्यहाँको स्थानीय स्थानीय क्षेत्र अनुसारको विभिन्न खानेकुराहरूको विकास भयो। र त्यो खानेकुरा यति धेरै महत्त्वपूर्ण छ कि स्वास्थ्यको हिसाबले, स्वादको हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण छ। त्यो खाना खानको लागि हामी हिजो त्यो खानाको खाना त्यस्तो प्रकारको खाना खानको लागि मान्छे संसारको मान्छे आउँछ। हामी जो गाउँमा बसेर ढिँडो खाँदा खाँदा वाक्क भएर एक दिन भए पनि भात खा, पेटभरि भात खानु पाए हुन्थ्यो भन्थ्यौँ नि। आज त भात खाँदा खाँदा वाक्क भयो, अलिक पर एउटा होटलमा ढिँडो होटलमा गएर ढिँडो खान जाउँ भन्ने खालको आइरहेको छ। के हो त भन्दा रैथाने जातको रैथाने खानाको महत्त्व बढिरहेछ, रैथाने खानेकुराको महत्त्व बढिरहेछ। अहिले यस्तो भइरहेछ कि तपाईँको खानेकुराहरू सबै मिसावटै मिसावट, अहिले जङ्क फुड भनिरहेछ। सबै खानेकुराहरू जिब्रोलाई टेस्ट दिने, स्वास्थ्यलाई हानि गर्ने त्यस्तो खानेकुरा चाहिँ जो चाहिँ विकास भइरहेछ, त्यसले गर्दाखेरि मान्छेहरू वाक्क दिक्क हैरान भएर कहाँ पाइन्छ रैथाने खाना भनेर खोजी गरिरहेको। त्यस कारणले होटेलहरूको विकास हुनु पर्यो, रैथाने खानाको विकास हुनु पर्यो। त्यसैको निम्ति त्यसैबाट मात्रै पर्यटकहरू गोर्खामा गयो भने त महत्त्वपूर्ण एकदम मिठो मिठो स्वादिलो स्वादिलो टेस्टी खालको रैथाने खाना, स्वास्थ्यलाई पनि हानि नगर्ने खालको रैथाने खाना पाइन्छ भनेपछि त मान्छे गोर्खा आउने भयो नि त, होइन? काठमाडौँको मान्छे नौबिसैया ढिँडो खान आउँछन्, हो कि होइन? पहिला पहिला त यता चाहिँ मलेखुमा माछा खान भनेर आउँथे, माछा जति मिक्सै मिक्स भएको छ, नाम मलेखुको, माछा चाहिँ तराईतिरको जनकपुरको खुवाएर पनि खाएकै छ। तथापि फेरि पनि कहाँ ओरिजिनल रैथाने खाना खान पाइन्छ त्यसको खोजी भइराखेको स्थिति छ। जति हामीले महत्त्वपूर्ण अहिले गोर्खामा मैले होटल व्यवसायी साथीहरूलाई पनि भनिरहेको छु, हुर्र एक बस पर्यटक आयो, झ्याप्प झरेर एकदम चाहिँ तातो झोल र भात खाने ठाउँै छैन, झ्याप्प झर्ने तातो झोल र भात सर खाने, लोकल कुखुराको हो कि अथवा चाहिँ भेडा च्याङ्राको हो। अस्ति हामी रारातिर गयौँ, त्यहाँ अब चाहिँ जहाँ पनि त्यो चाहिँ के अरे के को चामल रे, मार्सी धानको चामल अनि च्याङ्राको मासु, त्यहाँको महत्त्वै त्यही रहेछ क्या। त्यही खालको महत्त्व गोर्खामा बढायो भने गोर्खामा पनि पर्यटन प्रवर्धन हुन्छ।
त्यसको परिणामस्वरूप के हुन्छ त भन्दा गोर्खाली जनताको एउटा चाहिँ आर्थिक चलखेल अथवा आर्थिक चलायमान बढेर जान्छ, जसको परिणामस्वरूप हामीले उत्पादन गरेको वस्तुहरू गोर्खा बजारमा बिक्न पर्यो। गोर्खामा बसेर पकाएर खुवाउने खुवाएकै छ, गाउँमा बसेर उत्पादन गर्नेको उत्पादन बिकेकै छ, त्यो हुनु पर्यो। हामी अहिले यति बेला दरौँदीको बगरमा चाहिँ त्यो चाहिँ तरबुजा खेती गरिरहेको छ, यति राम्रो भएको छ। अब गोर्खा दरौँदीको बगरभरि तरबुजै तरबुजो हुनेवाला छ। तर अहिले चाहिँ गोर्खालीहरूले बाहिरबाट तरबुजो ल्याएर होटेलहरूमा चाना चाना बनाएर दिनदिनै त्यो चाहिँ सलादको रूपमा जो बिक्री गरिरहेको छ त्यो गोर्खाली पुर्याउनु पर्छ भनिरहेको छ, होइन? त्यो कारणले गर्दाखेरि पर्यटन वर्षको रूपमा जो पर्यटन प्रवर्धनको रूपमा पर्यटन वर्षको रूपमा मनाएर जो अगाडि बढ्यौँ त्यसले पक्कै पनि गोर्खामा पर्यटकको सङ्ख्या बढेको छ। हामी गोर्खा नगरपालिकामा नगर प्रमुख भएर आउँदाखेरिमा गोर्खाको पर्यटकको सङ्ख्या 50, 60, 70 हजार, 80 हजार मात्रै थियो। अहिले त्यहाँ हाम्रो सङ्ग्रहालयको डाटामा झन्डै 1.5 लाखको सङ्ख्यामा एक वर्षमै पर्यटकको सङ्ख्या पुगेको छ। यद्यपि तिनीहरू सबैलाई गोर्खामा खुवाउन सकिरहेको छैन। त्यो खुवाउनको लागि चाहिँ यो रैथाने खाना भनिएको छ। मान्छेलाई ती यहाँको स्वाद खानको लिनको लागि चाहिँ आकर्षण दिनको लागि चाहिँ हामीले कोसिस गर्नु जरुरी छ। त्यस कारणले यस्तो खालको रैथाने खानाको महत्त्व चाहिँ अत्यन्तै धेरै महत्त्व छ। मान्छे खानाकै निम्ति चाहिँ धेरै दुःख गरिरहेछ र खानाकै निम्ति खानेकुरा पनि के हो त भन्दा रैथाने एकदमै महत्त्वपूर्ण खाना, जो चाहिँ एउटा चाहिँ परम्परागत खानेकुराहरू धेरै महत्त्वपूर्ण छ। हिजो चाहिँ भातको महत्त्व थियो, आज कोदोको महत्त्व, धानको झिँडोको महत्त्व बढ्दै गइरहेछ, होइन? गाउँ वनमा पाउने चाहिँ सिप्लिगानदेखि लिएर त्यो चाहिँ न्याउरोदेखि लिएर हरेक कुराको महत्त्व जो बढिरहेछ, त्यो सबै रैथाने खाना हो। यसलाई हामीले सबैले प्रवर्धन गर्न सकिरहेको छैन। एउटा मात्रै कुरा गोर्खामा महत्त्वपूर्ण चिज पाइन्छ भन्ने भयो भने मान्छेहरू त्यही खानको लागि पनि आउने गर्छन्। म त्यहाँ धरानमा त्यो भेडेटारमा गएँ, मान्छेहरू चाहिँ के रहेछ भने दिनभरि त्यो तल धरान बजारमा व्यापार व्यवसाय गर्दो रहेछ, ए मेहनत गर्दो रहेछ, बेसरी गर्मी छ। जब साँझ साँझ पर्छ सर्लक्कै जान परिवार लिएर भेडेटार उक्लिँदो रहेछ। अनि भेडेटारमा चाहिँ त्यहाँ चाहिँ लोकल भालेको मासु र भात खाने, अनि त्यहाँ आधा रातसम्म बस्ने, अनि अलि शीतल हुन्छ, अनि बल्ल धरान झर्ने रहेछ। गोर्खा पनि त्यस्तै खालको छ, राम्रो बनाइदिने भने भरतपुर नारायणगाउँको मान्छे बेलुका खाना खान सबै गोर्खा आइपुग्न सक्ने सम्भावना छ। त्यसै भएको हुनाले त्यो खालको व्यवस्थापन, त्यो खालको विकास गोर्खामा जरुरी छ भनेर हामीले पर्यटन वर्ष मनायौँ। विभिन्न आधारहरू, यो प्राकृतिक आधार, सांस्कृतिक आधार, धार्मिक आधार, ऐतिहासिक आधार, यो आधार हो गोर्खाको पर्यटनको। यो आधारलाई विकास गर्ने गोर्खा नगरपालिकामा त्यस्तो सबै पूर्वाधार बनाउन सक्ने क्षमता छैन, तर के हो भने आधार देखाइदिरहेछौँ र सामान्यतया हामीले कोसिस गरिरहेछौँ। अहिले भर्खर बेनी खोलामा कुमाल गाउँमा हामी मड्का होमस्टेको कार्यक्रम गरिरहेछौँ। हरेक खानेकुराहरू कुमालको घरमा बसेर माटोको भाँडा खाने, माटोकै भाँडा खाने, चिया खाए पनि माटोमा खाने, कप के अरे अर्को चाहिँ अचार खाए पनि माटोमा खाने, रोटी खाए पनि माटोको भाँडा, माटोको प्लेटमा खाने, पानी खाए पनि माटोमा खाने, माटोको भाँडामा खाने, त्यो खालको खाने। र नजिकै हामी एउटा ताल निर्माण गरिरहेको छौँ, 4-5 लाख माछा पालिदिन्छौँ हामी त्यहाँ, र त्यहाँ तालमाथि चाहिँ डुङ्गा राखिदिन्छौँ। त्यो डुङ्गामा बसेर बसेर चाहिँ के गर्ने, बल्छी खेल्ने, पैसा तिर्ने, नगरपालिकाको कोषमा पैसा हाल्ने, अनि डुङ्गामा बसेर बल्छी खेल्ने, अनि आफूले मारेको माछा त्यहाँ लाखौँ माछा छ, माछा त परिहाल्छ, अनि आफूले बल्छीबाट झिकेको माछा ल्याउने र कुमाल गाउँमा बसेर माटोको भाँडा रक्सी र माछा खाने। त्यो योजनाका साथ हामीले त्यहाँ मड्का होमस्टे र फिसिङ टुरिज्मको विकास गरिरहेका छौँ। तपाईँ धेरै साथीलाई थाहा छैन, त्यहाँ फिसिङ टुरिज्म हुँदैछ, यो वर्ष सकिँदैछ, ताल बन्दैछ, लगभग 29 रोपनी क्षेत्रफलमा ताल बनिरहेछ त्यहाँ। तपाईँहरू सबैलाई थाहा छैन, त्यो 29 रोपनी क्षेत्रफलको तालमा हामी डुङ्गामा सैर गर्दै बल्छी खेल्दै गर्छौँ भोलि। यति हो, पुरा गर्न नभ्याएर पो तपाईँहरूलाई अलि हल्ला गर्नु भ्याएको छैन, पुरा त हुँदैछ, लगभग यो वर्ष पुरा हुन्छ, 1 करोड जति खर्च भएको छ है। त्यो कारणले यो खालको कार्यक्रमले मात्रै गोर्खाको आर्थिक समृद्धिको सम्भावना छ भनेर यो खालको कार्यक्रम होटेल व्यवसाय सङ्घलाई पनि लिएर हामी कार्यक्रम गरिरहेछौँ। त्यसै भएको हुनाले यो तरिकाले अगाडि बढेर गोर्खामा समृद्धि ल्याउनको लागि हिजो त पृथ्वीनारायण शाहले काठमाडौँ सारिदिएपछि त गोर्खाली त छायामा परेकै हो। त्यहाँले फेरि गोर्खालीहरूलाई जागृत गराएर आर्थिक समृद्धि हासिल गर्नको लागि यही खालको कार्यक्रम बाहेक अरू बाटो सम्भावना छैन भनेर हामीले यो कार्यक्रम, यस्तो कार्यक्रमलाई सकि नसकी हाम्रो क्षमता कति छ, हाम्रो क्षमताले भ्याएसम्म सकि नसकी यो खालको कार्यक्रमहरू गरिरहेछौँ। यहाँ सबैको साथ, सपोर्ट र सहयोग पुग्ने विश्वासका साथ पुनः एकपटक नयाँ वर्ष 2083 को यहाँ सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाएपछि एक कट्ठा जमिन दिने।